हेर्नु न साथीहरू, मेरो बुढोले कुखुराको मल हालिदिएको त मेरो यस्तो चिचिला हालिसकेको उसहरू मर्यो नि। म एकदम दुखी छु आज। यस्तो अलि थोरै थोरै हालिदिएको भए नि हुन्थ्यो नि, योपालि बर्बाद हुने भयो, मेरो सबै मर्ने भयो। यो खुर्सानीहरूमा नि हालेछ, सायद बिस्तारै मर्छ होला। यो यस्तो भइसकेको पोहोरै कति खाइसकेको थियो यति बेला। हे भगवान्। अनि अर्को यहाँ पनि गरेको त्यो पनि मरिसक्यो। हे भगवान्, लो न साथीहरू, अब यसलाई बचाउन सकिन्छ होला र? यसो लात्रा लुत्रो भइसकेछ भगवान्, बर्बाद भयो। मैले अझै टिपेर पनि फालेँ है। अब हिजो अस्ति हालेको भित्रभित्र पुगिसक्यो होला, अब कहाँ हुन्छ र। यस्तो हाल्न नहुने रहेछ है साथीहरू, यो त एकदम ऊ हुने रहेछ। यसको जरामा नि हालेछ, यो पनि मर्छ होला। हे भगवान्, मेरो बुढोले आज हुन त राम्रो गर्छु भनेर गरेको हो, अब मात्रा पनि थाहा भएन, के गर्ने होला नि। मेरो उस मर्यो नि, एकदमै दुखी छु म त आज। दिदीले दिनुभएको हो, यत्रो भएको थियो, मर्यो, मर्ने भयो साथीहरू। अब हजुरहरूले कुखुराको मल हाल्दाखेरि विचार गर्नु है, थोरै थोरै मात्रै हाल्नु। यसरी मर्यो मेरो त चिचिला हालिसकेको पनि। ल है साथीहरू, हजुरहरूले नहाल्नुहोस् कुखुराको मल। मेरो कुखुराको मलले यस्तो यस्तो मरेको नि यस्तो भयो। अब यो बिउजिन्छ त, यो बिउजिन्न। यो रुख पनि एकदमै यो किराले लाएर खसेछ, हुँदै हुन्न यो। तर यति बेला नै टिपेर राख्यो भने चाहिँ भित्र राख्दा राख्दा एकदम मिठो हुन्छ, नत्र भने यहीँ राखिराख्यो भने फेरि खत्तम खाइदिन्छ। यो मेरो ऊ पनि स्याउ पनि, तर सुगाले खाएको खाएर ड्याङ ड्याङ खसालेर यसरी खसालिदिन्छ। के गर्नु। मेरो आलु चाहिँ हिजो अस्ति त्यहाँ खनेको एक सानो सानो बाटा एक बाटा भयो। अब बिस्तारै बिस्तारै खन्नुपर्ने रहेछ। अहिलेसम्म त यिनीहरू अलिक खन्ने बेला नभए जस्तो लाग्यो। सिमी अलिअलि फलेछ, केही छैन साथीहरू। योपालि दुखी छु म। खै पोहोरतिर त सबै कुरो बा के भयो भयो, के ढङ्ग नपुग्या हो कि अनि के भयो भयो, योपालि भएन मेरो। यो खुर्सानी बरु अलिअलि फलेछ, अनि अरू त खै केही पनि नहोला जस्तो भयो मेरो त। खत्तम भयो नि साथीहरू।